नेपालको राजनैतिक इतिहासमा 2082 साल भाद्र महिनाले एउटा नयाँ अध्याय थपेको छ। यो महिनामा सरकारले विदेशी सामाजिक सञ्जाल र अनलाइन स्ट्रिमिङ प्लेटफर्महरूमाथि चलाएको कडा कदमबाट सुरु भएको घटनाक्रमले अन्ततः देशलाई गम्भीर सङ्कटमा धकेल्यो। यो इतिहास सामाजिक सञ्जाल प्रतिबन्धबाट सुरु भई युवा आन्दोलन, हिंसा, राजनीतिक परिवर्तन र नयाँ नेतृत्वको उदयसम्म पुगेको छ। यसलाई जेनजी क्रान्ति भन्दा अत्युक्ति नहोला। सम्भवतः यो विश्वकै छोटो र भयानक क्रान्ति हो। यो क्रान्ति कसरी आयो, कसरी गयो, सपना जस्तै भएको छ। तर एक प्रकारको आशा जगाएको छ यो क्रान्तिले। सबै नेपालीले भन्न थालेका छन्, अब चाहिँ नेपाल बन्ला कि? अब सुरु गरौँ घटनाक्रम। सानो आगोको झिल्कोले घर जलाउँछ भन्ने नेपाली उखान चरितार्थ भएको छ। 2082 साल भाद्र 9 गते मन्त्री परिषदले विदेशी सामाजिक सञ्जाल र अनलाइन स्ट्रिमिङ प्लेटफर्महरूलाई दर्ता गर्न निर्देशन दियो। 12 गते सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 7 दिनको अल्टिमेटम जारी गर्यो। 19 गते अल्टिमेटम सकियो। अल्टिमेटम सकेपछि मन्त्रालयले निर्णयलाई औपचारिक रूपमा घोषणा गर्यो। नेपाल टेलिकम प्राधिकरणलाई ती प्लेटफर्महरू बन्द गर्न आदेश दिइयो, जसले देशभरका इन्टरनेट सेवा प्रदायकहरूलाई प्रभावित पार्यो। समाचार प्रसारण, व्यवसाय सञ्चालन र विदेशमा रहेका नेपालीहरूसँगको सञ्चारमा गम्भीर अवरोध आयो। विशेष गरी युवा पुस्ता जेनजीमा यो निर्णयले ठूलो आक्रोश पैदा गर्यो र यो आक्रोशले आन्दोलनको रूप लियो। 23 गते जेनजी समूहले सामाजिक सञ्जाल प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध देशव्यापी रूपमा आन्दोलन सुरु गर्यो। सुरुमा शान्तिपूर्ण रहेको यो आन्दोलनले नयाँ बानेश्वर स्थित संसद भवन पुग्दा हिंसात्मक भिडन्तमा परिणत भयो। प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाउँदा धेरै जेनजी युवाहरूको ज्यान गयो। यो कहाली लाग्दो र दर्दनाक घटनाले देशभर तरङ्ग पैदा गर्यो। समाचारहरू विश्वभर फैलिए र नैतिकताको आधारमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिए। यो घटनाले आन्दोलनलाई थप उग्र बनायो। 24 गते बिहानदेखि जेनजीले आन्दोलन आक्रामक शैलीमा फैलायो। उनीहरूले सरकारी भवनहरू जलाउने र नेताहरूका घरमा आक्रमण गर्ने रणनीति अपनाए। नेताहरूको भ्रष्टाचार र खराब शासनबाट आजित जनताले यो आन्दोलनलाई व्यापक समर्थन दिए। धेरैले प्रत्यक्ष रूपमा आन्दोलनमा भाग लिए। सरकारी र निजी संरचनाहरू ध्वस्त भए। नेताहरू र उनीहरूका परिवारमाथि आक्रमण भयो। स्थिति नियन्त्रण बाहिर गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए र सरकारले घुँडा टेक्यो। प्रहरी र प्रशासन पछि हटे। राति 10 बजेदेखि नेपाली सेनाले कर्फ्यू जारी गरी शान्ति कायम गर्न थाल्यो। 2 दिनभित्र देश गम्भीर सङ्कटमा फसिसकेको थियो। 25, 26 र 27 गतेसम्म देश अनिश्चितताको भुमरीमा फस्यो। जेनजी समूहभित्रै मतभेद देखियो। प्रधानमन्त्रीका लागि बालेन शाहलाई प्रस्ताव गरियो, तर उनले अस्वीकार गरे। त्यसपछि सुशीला कार्की, कुलमान घिसिङ र हर्क साम्पाङका नामहरू चर्चामा आए। अन्ततः जेनजीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने निर्णय गर्यो। भाद्र 27 गते राति 9:30 बजेतिर राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीको शपथ खुवाए। साथै राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गरे। नयाँ सरकारले 2082 साल फागुन 21 गतेभित्र प्रतिनिधि सभा निर्वाचन गर्नुपर्ने जिम्मेवारी पायो। अब कुरा गरौँ प्रधानमन्त्री सुशीला कार्कीको। सुशीला कार्कीको प्रधानमन्त्री पदमा नियुक्ति इतिहासको एउटा अनपेक्षित मोड थियो। न जेनजी समूहले, न सरकारले, न त नेपाली जनताले नै यो घटना वा परिणामको कल्पना गरेका थिए। केपी ओली सरकारले आन्दोलनलाई सामान्य ठानेका थिए। सामाजिक सञ्जाल प्रतिबन्ध, जेनजीको आन्दोलन, घुसपैठ र आन्दोलनको सफलताले सुशीला कार्कीलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्यायो। बालेन शाहको अस्वीकारले उनको बाटो खुला गर्यो। सुशीला कार्कीले कहिल्यै नसोचेको अवसर प्राप्त गरिन्। उनले नेपालको इतिहासमा दुईवटा कीर्तिमान रचिन्। पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री। यो उनको भाग्यको खेल थियो, जसले उनलाई नेपालको इतिहासको सुनौलो पानामा अङ्कित गरायो। सामाजिक सञ्जाल प्रतिबन्धबाट सुरु भएको यो उथलपुथलले सरकारको कमजोर निर्णय प्रक्रिया र जनताको गहिरो असन्तुष्टिलाई उजागर गर्यो। जेनजी आन्दोलनले युवा पुस्ताको शक्ति र विद्रोह भावनालाई प्रष्ट गर्यो, तर हिंसा र अराजकताले देशलाई ठूलो मूल्य चुकाउन बाध्य बनायो। सुशीला कार्कीको नेतृत्वमा देशले स्थिरता र सुशासनको बाटो समात्ने अपेक्षा छ, तर 2082 साल फागुन 21 गतेको निर्वाचनले नेपालको भविष्यलाई नयाँ दिशा दिनेछ।
यो घटनाले सबैलाई एउटा पाठ सिकाएको छ। जनताको आवाजलाई बेवास्ता गर्दा सानो झिल्कोले पनि देशलाई आगोको लपेटामा पार्न सक्दो रहेछ। सुशासन, पारदर्शिता र जनसहभागिता नै स्थिरताको आधार हो। यो ऐतिहासिक क्रान्ति नेपालको राजनीतिक, सामाजिक र सांस्कृतिक परिवर्तनको दस्तावेज बन्नेछ, जसले भविष्यका पुस्तालाई प्रेरणा र सतर्कता दुवै प्रदान गर्नेछ।